गरियो, यी अस्पताल छ अनि के गर्ने?
लाठीचार्ज
सबजना यस्तो उस्तो भन्छन्।
तर अहिलेको परिवर्तन चाहिँ धेरै आशा
त्यो हो, अब गरेकै हो, अब के गर्ने त?
नेपाल सरकारलाई विधान बचाउ सङ्घर्ष समितिको तर्फबाट हामीले यहाँ माइती माग्नका लागि नेपाल सरकारलाई
ल नआत्तिनुहोस्, कतै न कतै त कुरा सुनेला नि।
आफ्नो मनपत्र मागको कुराहरू नेपाल सरकारसँग
सरकारले ढिलाइ गरे हो कि दिदी, के लाग्छ तपाईँलाई?
म बोल्नै सक्ने छैन, हेर्नु न जति
अनुरोध गर्न खोजेका छौँ। विधान बचाउ सङ्घर्ष समितिको तर्फबाट हामी नेपाल सरकारलाई सङ्घर्ष दिइराखेका छौँ।
म भर्खरै बोलेको यस्तो छ। अब हेर्नुहोस् यो बच्चाको अवस्था हेर्नु न।
यति सहजता दिनेछौँ।
मलाई त मेरो फेस बिकाउन भन्दा पनि यो बच्चालाई चाहिँ अलि न्याय दिने गरी लेख्नुहोस् क्या।
नेपाल सरकारको माग हाम्रो बचाउ सङ्घर्ष समितिको आवाज जाओस्।
मलाई त यति धेरै पीडा छ कि यो पीडाहरू देखेर म कहाँ आएको पीडा, आफूले परेको अन्याय सम्झेर नै मैले गलत कदमहरू चालिरहेको हो।
नेपाल सरकार अहिले हामीलाई विश्वास हुनुहुन्थ्यो, अहिलेको कलैले गर्दाखेरि नेपाल सरकार विशेष गरेर नेपाल सरकारले हाम्रो मागलाई सुनिदिनुहुन्छ।
त्यही त दिदी, सबै विषयमा बोल्नुभयो, उहाँको लागि पनि अलिकति बोल्नु पर्यो क्या।
मैले बोलिरहेको छु, भनिरहेको छु राज्यलाई, हरि ढकालजी त्यहाँबाट जितेर आउनुभएको माननीयजीलाई मैले भनिरहेको छु, आदरणीय दाई तपाईँ आएर मानवीय हिसाबले त्यहाँको सांसदको हैसियतले, राज्यको हैसियतले तपाईँ आएर यो बच्चाको अवस्था बुझ्नुपर्छ।
हामी नेपाल सरकारप्रति पुरा विश्वासको साथमा हामी विश्वास राखेका छौँ। धन्यवाद।
यस्तो सानो बच्चा आज सेकेर राख्नुपर्ने, तेल लाएर राख्नुपर्ने बच्चा यो नाङ्गो आकाशमुनि बसिरहेछ। यो बच्चाको भविष्य सुनिश्चित यो राज्यले दिलाओस् कि हामी अभिभावक हो भनेर। एउटा अभिभावक गुमाए पनि अभिभावकको जिम्मेवारी राज्यले लिनुपर्छ। तपाईँहरू मानवीय हिसाबले पनि कस्तो छ भनेर आएर सोधिदिँदा पनि यो भोटरहरू, कार्यकर्ताहरूको चाहिँ मनोबल बढ्छ क्या। हामीले जिताएर पठाएको मान्ने साँच्चीकै हो भन्नु।
किन राष्ट्रिय स्वतन्त्र पार्टीका, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका जुन मान्यहरू छ नि, उहाँहरू जनतासँग भेट्नु हुँदैन क्या। जित भोट माग्दाखेरि दैलो दैलो जानुभयो।
अब भेट्नु हुँदैन त उहाँहरूलाई सोध्नुहोस्। अब मैले नभेटे होइन, म त माइतीघरै आइरहेको छु, अब म के भन्नु, सोध्नुहोस् उता राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँ एकछिन बन्द है, म खाजा खाएर आउँछु, फोन आइसक्यो।
ल ल म
यो राज्यले ढिलाइ गरे हो दिदी न्याय दिनलाई, के लाग्छ?
अब राज्यले ढिलाइ भन्नाले त यत्र 3-4 वर्ष त हामी लडेर बस्यौँ भने भर्खर आएको बिचरा 2 महिना पनि लगभग पुरा भएको छैन। राज्यप्रति त्यति धेरै प्रश्नहरू तेर्स्याउने बेला त भइसकेको छैन। यद्यपि त्यो भन्दा पनि यो बच्चाको चाहिँ संवेदनशील कुरा हो क्या। किन भन्दा यो सानो कलिलो बच्चा, उम्रिँदै गरेको बच्चा, उहाँहरूको बच्चा चाहिँ बच्चा, यो बच्चा चाहिँ कसको बच्चा त?
त्यही त, उहाँले त तपाईँको छोरी जस्तै हो मेरो नातिनी पनि भन्नुभयो क्या प्रधानमन्त्री बालेन्द्र शाहलाई। त्यो त निकै कडा तरिकाले चर्चा पनि भयो।
होइन, एकदमै सही कुरा हो। बच्चाहरू सबै इक्वली हुन्छन्, सबैको बच्चालाई आफ्नो आमा बाउले उस्तै रूपमा हुर्काएका हुन्छन्, उस्तैकै लालन पालन पोषण दिन चाहन्छन्। कतिले सक्छन्, कतिले आफ्नो उसको कारणले सकेका हुँदैनन्। यद्यपि त्यो भन्दै गर्दा पनि माया मोह चाहिँ एउटै हुन्छ। अझै यो बच्चा त आमा पनि नपाएर, आमाको फेस पनि देख्न नपाएर आज सडकमा अलपत्र परेर आफन्तले हुर्काइरहनु भएको छ। यो चाहिँ झनै अझै संवेदनशील हो। राज्यले यो कुरा हेर्नुपर्छ। यो चाहिँ मलाई के लाग्छ भन्दा इन्टरनेसनल रूपमा पनि यो चाहिँ अलिक फरक हो। ह्युमन राइट्स कहाँ छ भन्ने कुरा चाहिँ प्रश्न उठ्छ। यो चाहिँ मानव अधिकार मात्रै संस्था हो कि साँच्चीकै यहाँ पनि आइपुगेका छन् भन्ने कुरा प्रश्न उठ्छ। र राज्यका अङ्गहरू के हेरिरहेछन्?